Back to my channel साथीहरू। आज तपाईँ समक्षमा गोर्खाहरूको शान, गोर्खाहरूको गौरव, गोर्खाहरूको ऐतिहासिक धरोहर सिद्राबुङको ब्लग लिएर आएको छौँ। The Asia's first commercial hydro electrical power station जो सिद्राबुङमा छ, त्यसको ब्लग साझा गरिरहेको छौँ भने यो प्रथम ब्लगमा हजुरहरूले लाइक सब्सक्राइब मात्रै नगरेर हाइप गर्न नबिर्सिनुहोस्। इतिहास जोगाउनु हामी सबैको दायित्व हो। आजको ब्लगमा भ्युज आउन् नआउन्, तर हाम्रो एउटा च्यानलको दायित्व छ, त्यो हो सिद्राबुङलाई चिनाउने।
लौ त साथीहरू, फेरि हामी सधैँ झैँ आफ्नो रुटिनको कार्यक्रम लिएर सिद्राबुङ ब्लग लिन लागिरहेछौँ र यहीँबाट नै यो लेआउटमा मात्रै जहिले पनि सुरु गर्नु मन लाग्छ। र आज पनि कृपया हेर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै आज चाहिँ हामी अलिकति डिफ्रेन्ट टाइपले लाइक म्युजिक भिडियो टाइपले बनाउने इच्छा छ। अनि हेर्दै गरौँ है, हाम्रो सिद्राबुङको ब्लग सुरु गर्नेछौँ। लाइक सब्सक्राइब मात्रै नगरेर हाइप गर्न नबिर्सिनुहोस् भन्दै अघि बढ्ने। साथीहरू प्राय प्राय आइपुग्नु लाग्यौँ। अनि हाम्रो पहाड चाहिँ जस्तै गरे पनि माया लाग्छ, सुन्दरै लाग्छ। हेर्नुहोस् न, आउँदा चाहिँ त्यो के भन्छ सिद्राबुङ, तर देख्दाखेरि चाहिँ यस्तो हेर्नु कति राम्रो देख्छ, कति सुन्दर हरियाली हाम्रो पहाड छ, स्वच्छ वातावरणमा बनेको। अनि विशेष गरेर यो समयमा त झन् एकदमै प्रकृतिले आफ्नो रूप रङ नै चेन्ज गरेको है। र आउनुहोस्, आजको मेन उद्देश्य चाहिँ अब हाम्रो के भन्छ हाम्रो ब्लगमा भ्युज आओस् आओस् नआओस्, तर पनि हाम्रो दायित्व छ, हाम्रो च्यानलको दायित्व छ कि हाम्रो ऐतिहासिक धरोहरहरूलाई रक्षा गर्ने। रक्षा त के गर्ने र हामीले एउटा सानोतिनो भए पनि भिडियो बनाइराखेको छौँ भने भविष्यमा गएर कसैले न कसैले त हेर्छ होला भन्ने लागेको। र त्यहाँनिर चाहिँ अब नयाँ हाम्रो म्युजियम बनेको छ, आज त्यो खुल्ला छ भने हेर्नेछौँ, अदरवाइज सधैँ जस्तो ब्लग बनाउनेछौँ। लु त सधैँ चाहिँ त्यो माथिबाट चाहिँ पानी आउँछ नि त खासमा, त्यो पानीको भएर हिँडेको। आज चाहिँ सुक्खा गरिरहेको छ, पानी सुक्खा छ एकदमै, छैन। बनाउँदो रहेछ भनेपछि यो यता काट्ने। आज चाहिँ यो पालि चाहिँ म आउँदाखेरि पानी सुकेको रहेछ, सुकाएको रहेछ। अनि काम पनि गर्दो रहेछ हल्का फुल्का ड्रेनिङको, ड्रेनेज। यो ड्रेन चाहिँ अब पानी जाने हो नि त। सिद्राबुङ हाइड्रो प्रोजेक्ट जो एसियाको प्रथम हो, जो चाहिँ आज हामी तपाईँहरूसँग साझा गरिरहेको छौँ, गर्नेवाला छौँ। अनि होइन, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि हाम्रोमा चाहिँ यो ऐतिहासिक धरोहरलाई हाम्रो खिच्ने के भन्छ त्यसलाई डकुमेन्टेसन गरिराखिदिने उद्देश्य हो। अनि यो बाटोबाट चाहिँ जान्थे नाकिमाहरू, लास्ट टाइममा नाकिमाहरू पनि उखालेको हो। अघि बढ्नेछौँ जम्मै त है। यो चाहिँ अब के भन्ने, आज चाहिँ हाम्रो सन्डे हो, सन्डे भएकोले गर्दा छुट्टी होला, त्यसले गर्दा यो नालाहरू सबै सुकिया छ अनि कोही मान्छे पनि देखिनँ। बाइक चाहिँ त्यहाँ सधैँ झै राखिरहेको छु। र आउनुहोस्, अब आजको ब्लगमा चाहिँ सिद्राबुङको अवस्थालाई अवलोकन गर्नेछौँ। सँगसँगैमा के छ होइन, कृपया कमेन्ट गर्नुहोला। हाम्रो जुन एसिया ऐतिहासिक धरोहर, गोर्खाको गौरव, गौरवको शान है, दार्जिलिङ म्युनिसिपालिटी 1850मा स्थापित भए बापत त्यो समयमा दार्जिलिङ म्युनिसिपालिटीले चाहिँ एउटा कमर्सियल हाइड्रो प्रोजेक्ट जो संसारमा प्रथमबार माने चलपल थियो, त्यो समयको चाहिँ अब हामी आजको ब्लगमा साझा गर्नेछौँ। अनि 1897मा चाहिँ उहाँहरूले दार्जिलिङ म्युनिसिपालिटी अन्तर्गत चाहिँ यो माने हाइड्रो प्रोजेक्ट चाहिँ तयार पारेको थियो। अनि गएर जब असरको भलपैह्रोले पनि बिगारेको थियो, गएर फेरि 1997मा चाहिँ तत्कालीन सुभाष घिसिङको तत्त्वावधानमा यहाँनिर ठुलो जुब्ली मनाइएको थियो। यो त के मरेछ है, मरेछ है बिचरा।
ढुङ्गाका छातीमा लेउका हरिया वस्त्र, फलामे नसामा 19औं शताब्दीको अस्त्र। भीमकाय फड्केहरू पहाड चिर्दै ओर्लन्छन्, सिद्धारा पोङ्गका पाखाहरू इतिहास कोर्छन्। रातलाई जित्ने त्यो पहिलो उज्यालो, हिमालको काखमा विज्ञानको उज्यालो। टर्बाइनको धुनमा नाच्छन् पुस्ताहरू, गर्वले टल्किन्छन् छन् यी पुराना बस्तीहरू, गर्वले टल्किन्छन् छन् यी पुराना बस्तीहरू। झरनाको बेगलाई साङ्लोले बाँधेर, कास्ट आइरनका पाङ्ग्राहरूलाई साधेर, कास्ट आइरन पाङ्ग्राहरूलाई साधेर। 127 वर्षको
त यहाँनिर जस्ती बाँसहरू पुरा थियो, तर बाँसहरू चाहिँ
उज्यालोको दियो बालियो दार्जिलिङमा सर्वत्र।
गिर गया था क्या? लैन्डस्लाइड हुआ था ना कि साफ किया आप लोग?
रातलाई जित्ने त्यो पहिलो उज्यालो, हिमालको काखमा विज्ञानको उज्यालो।
उतानिर चाहिँ हाम्रो भैयाहरू काम गर्दै रहेछ। त्यो पाइप त्यहाँ परदेखि उता लोड्ने रहेछ, काम हुन्छ। माथिपट्टि चाहिँ हाम्रो चेन पुल्ली छ, चेन पुल्लीपट्टि
टर्बाइनको धुनमा नाच्छन् पुस्ताहरू, गर्वले टल्किन्छन् छन् यी पुराना बस्तीहरू, गर्वले टल्किन्छन् छन् यी पुराना बस्तीहरू।
काम गरेको रहेछ।
फलाम र पानीको प्रेम, फलाम र पानीको प्रेम, उन्नतिका निम्ति खेम, उन्नतिका रातलाई जित्ने त्यो पहिलो उज्यालो, हिमालको काखमा विज्ञानको उज्यालो।
तल लास्ट इयर चाहिँ मेरोमा स्टिक थिएन, योपालि चाहिँ स्टिक लिएर आएँ। अनि हराएको थियो नि त, त्यो चाहिँ हस्ताएर स्टिक।
टर्बाइनको धुनमा नाच्छन् पुस्ताहरू, गर्वले टल्किन्छन् छन् यी पुराना बस्तीहरू, गर्वले टल्किन्छन् छन् यी पुराना बस्तीहरू।
योपालि चाहिँ अलिकति सेफ्टी फिल हुन थालेको रहेछ। म त सोच्दै थिएँ योपालि झन् जिर्ने अवस्था भयो भनेर। हेर्नुहोस्, पुर्खाहरूले साँचेको, पुर्खाहरूले बनाएको है। हुन त ब्रिटिसले ज्ञान दियो होला, तर बल चाहिँ हाम्रो बुढोहरूको, हाम्रो पुर्खाहरूको। र नाउ यो सेक्सनमा चाहिँ हामी नयाँ बनेको, बन्दै गरेको अवस्था। जस्तो मैले तपाईँलाई देखाएको यो पुल्ली, चेन पुल्ली।
सिद्राङबुङ पनि सुधार हुँदै सायद धेरै राम्रो काम भएको रहेछ। अनि आउँदो समयमा चाहिँ तपाईँले राम्रो चिज देख्न पाउनुहुने रहेछ। नयाँ ब्रिज जोडिने रहेछ यहाँनिर। आउँदो दिन चाहिँ राम्रो हुने रहेछ जस्तो लाग्यो। सायद अब यो हाम्रो 2028हरू चाहिँ तपाईँको 100 वर्ष, 128, 29, 30, 31 वर्ष पुग्ने रहेछ, 131 वर्ष पुग्ने रहेछ है। त्यसमा नयाँ अब के भन्छ एलाइनमेन्ट जोडिँदो रहेछ यो माथि। अनि नयाँ यहाँबाट चाहिँ फेरि यता जोडेर फेरि उतापट्टिबाट लाने यतानिर है। ल हेर्नुहोस् है, ऊ तलको ब्रिज यो एउटा टुरिस्ट स्पट हो। अनि टुरिस्ट स्पटमा यसको पोटेन्सियलिटी धेरै हाई छ, किन भन्दा यो एसियाको नै नम्बर 1 विद्युत केन्द्र हो। मतलब the Asia's first है, first hydro electrical commercial hydro electrical project. आउनु होला हाम्रो सिद्राबुङमा। सिद्राबुङ हामीले यत्रो दिनसम्म दुःख गरिरहेको थियौँ अनि अवहेलित भएको फिल भइरहेको थियो, तर यो वर्ष आउँदा चाहिँ हेर्नुहोस् है यस्तो भइरहेछ। नयाँ एलाइनमेन्ट जोड्दैछ, नयाँ एलाइनमेन्ट जोड्दै रहेछ होइन, राम्रो हुने रहेछ आउँदो दिनमा चाहिँ। सिद्राबुङमा पनि एउटा नयाँ कुरा फस्टाउने। अनि यो लठारोहरू दाइ दुःख गरेको यत्रो कुनामा आएर होइन, यहाँ त बाँदरै बाँदर हुन्छ नि। पानी पनि छ। ए हरिण पनि, मृग मृग ए आउँछ पुरा आउँछ होला कालिजहरू है।
सदा सर्वदै जाति नै हुने हो।
Thank you. हुन्छ, नेपाली त बोल्दै रहेछ मजाले। कहाँ हो घर? सिलगढी हो यहाँ। एनिवे हाम्रो ऐतिहासिक धरोहरमा काम गर्नु पाउनु है, यो त कम्ती पुरानो हो, 100 वर्ष ज्यादा भएको। एसियामा प्रथम बत्ती आएको क्या यहाँबाट। ए ल त गाइस, यता मैले नयाँ सब्सक्राइबरहरू पनि पाएँ, उहाँले भिडियोमा हेर्दो रहेछ। अनि नयाँ यो कन्स्ट्रक्सन हुँदैछ, सिलगढीकाहरू रहेछन् ल। ए उहाँहरू चाहिँ काम गरिरहेछ भने आज चाहिँ म एकदमै दयो लाग्दो स्थितिमा, तर च्यादर लगाएकोले गर्दा चाहिँ अलिकति हिँड्ने अवस्था छ। सिद्राबुङको काम भन्दैछु। नयाँ नयाँ बाटो बनाउँदै रहेछ, त्यसले गर्दा सधैँ चाहिँ यस्तो हुन्थेन। डरसरी छौँ, के गर्नु, यस्तै हो अवस्था। तर पनि एउटा चाहिँ खुसी लाग्यो, के भन्दाखेरि नयाँ उयो हुँदो रहेछ। अनि मलाई डर लागिरहेको थियो यस्तो यहाँ नेपालीहरू खोइ भयो होला भनेर, तर योपालि जोड राम्रो आइरहेको रहेछ। The influencer भन्छ यो कति दामी जग्गा छ हाम्रो Sitrabung the Asia first है। साथीहरू, म चाहिँ आज एसियाको फेरि ब्लग है, एसियाको प्रथम कमर्सियल हाइड्रो इलेक्ट्रिक प्रोजेक्टको फेरि अवलोकन गर्न आएँ। हजुरहरूलाई पनि देखाउँछु भन्ने लाग्यो। अनि यहाँनिर फेरि नयाँ ब्रिज बन्दै रहेछ, त्यहाँबाट त्यहाँ जाने होइन, नयाँ एलाइनमेन्ट हुँदै रहेछ। अनि खुसी पनि लाग्यो यसरी हामीले अलिअलि भए पनि ब्लगर्सहरूले, इन्फ्लुएन्सरहरूले बनाउँदाखेरि केही न केही गर्दो रहेछ भन्ने सरकारको दृष्टि पर्दो रहेछ भन्ने लाग्यो। अनि जो पनि अधिकारीहरू हुन्छन् उहाँहरू एकदमै धन्यवादीको पात्र छन्, कमसेकम ख्याल गरिदिन थाले। अस्तिको पालि त त्यहाँनिर बाँसहरू पुरै झरेको थियो, अनि ड्याम माडोल थियो होइन, अनि त्यो त्यस्तो अवस्थै थिएन देख्ने खालको। र आज चाहिँ मलाई खुसी लाग्यो, आनन्द लाग्यो। के भन्दाखेरि चाहिँ हामीले हाम्रो इतिहासको धरोहर अथवा हाम्रो के भन्छ भूमिको इतिहासलाई, सेन्स अफ बिलोङ्गिङनेसलाई अलिकति भए पनि स्याहार्ने सुधार्ने काम भइरहेको रहेछ। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै आजको ब्लग फेरि अघि बढ्नेछ। अनि यो जग्गामा चाहिँ म तपाईँहरूलाई मुनि देखाउने छु। अनि आज योपालि चाहिँ मैले फेरि पुरा देखाउँदैछ। ए तल सुन्दर वादीमा बनिएको हाम्रो दार्जिलिङ, हाम्रो सिद्राबुङ। अनि यतापट्टि ओबी, परतिर ओबी भनिन्छ। अनि यता माथि चाहिँ हाम्रो रिसार्टहरू भयो, यता बुमफिल्ड आर्य, यता आर्य कमान, यता बुमफिल्ड होइन, सबै जग्गाले घेरेको सिद्राबुङ पाँचवटा सानो सानो खोल्साबाट बनाएको थियो भने यो वरिपरि चाहिँ टोटल पाँचवटा खोल्साहरू छन्। योपालि चाहिँ अलिकति यस्तो स्यादर लगाउँदैछ, झर्छ भनेर।